हिउँ खेल्न आयो, एकदम रमाइलो भइरहेको छ। यतापट्टि हुन्छ मेरो मिज्यू। यहाँ धेरैजना चाहिँ काठमाडौँबाट, धादिङबाट, चितवनबाट होइन, सबैजना चाहिँ पाहुनाहरू चाहिँ हिउँ खेल्नलाई यति घुइँचो भइरहेको छ। त्यो दृश्य पनि म तपाईँलाई देखाउने छु है त। हामी चाहिँ यो हिउँ खेल्न मजा भइरहेको छ। ओहो वाह वाह वाह। अनि यतापट्टिको भ्यू हेर्नुहोस् है यता। ओके नाइसली कस्तो लागिरहेको छ मिज्यू ठाउँ?
एकदम रमाइलो।
रमाइलो भइरहेछ है। ल नाइस। ल यहाँ
हामी धादिङबाट हिउँ खेल्नको लागि आएको। यहाँनिर यति राम्रो सुन्दर ठाउँमा सबैजना आउनु होला।
आहा
आउनु होला।
हामी यतिखेर बहादुर गुरुङको च्यानल
गुरुङको च्यानल पनि सब्सक्राइब गरिदिनु होला।
होला।
अल the best, आउनु होला।
कस्तो लागेको छ बहिनी? बहिनीको शुभ नाम पनि भनिदिनु होला।
सङ्गीता तामाङ।
सङ्गीता तामाङ, धादिङबाट है। अनि कस्तो लागेको छ त बहिनी ठाउँ?
रमाइलो।
रमाइलो अनि घमाइलो। ल ल, हाम्रो साथीहरू हुनुहुन्छ है धादिङबाट, सबैजना धादिङबाट चाहिँ हिउँ खेल्नलाई चाहिँ यहाँसम्म आउनुभएको छ। वाह वाह, सबैजना हिउँ खेल्नुहुन्छ।
पूर्ण उपाधि।
हो त्यसै खेल्ने त हो नि न्याम्मै। ल ल, यहीँ मजाले ल ल।
3, go! Oh my goodness! Dance एकचोटि। नाइ, मेरो सिङ्गल खिचिदिनु न।
लाउ, म तिम्रो यसो अब
सिङ्गल सिङ्गल फोटो फोटो
फोटो भिडियो दुइटै।
ल ल, नयाँ बस्ती भनेको तल्लोपट्टि छ।
ल
नाइसली। ल
Oh my God! मेरो भित्रै पस्यो।
पन्जा लिएर आउनुपर्छ क्या दिदी?
लान्छ क्या लुगा के
एकदम फ्रेस। यति बेला चाहिँ हिउँ खेल्नका लागि चाहिँ धेरै आन्तरिक पर्यटकहरूको घुइँचो हामी देख्छौँ, यहाँले हेर्न सक्नुहुनेछ। मेरो मिज्यू हुनुहुन्छ हाम्रो गुरुजी, जुन अहिले हिउँ खेलिरहनु भएको चाहिँ हाम्रो पाहुनाहरूलाई लिएर आउनुहुने एक्सपिरियन्स ड्राइभिङ गर्नुहुन्छ हाम्रो दिलबहादुर घलेज्यू। यदि तपाईँ पनि बारपाक भिजिट कहीँ कुनै पनि ठाउँ भिजिट गर्न चाहन्छ उहाँसँग चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। नमस्कार है।
नमस्कार।
कहाँदेखि आउनुभयो हजुरहरू?
हामी अजिरकोट गाउँपालिकाबाट।
अजिरकोट गाउँपालिकाबाट।
हजुर।
अनि सबैजना चाहिँ यसले हिउँ खेल्दै हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ नि?
आरामै छु।
ल अनि के कस्तो लागिरहेको छ त सर?
टाइमै हो। ए रमाइलो लाग्यो।
रमाइलो लागिरहेको छ है। ल ल, वाह। ल जाउँ माथि। म आज चाहिँ हाम्रो नयाँ साथीहरूसँग हिउँ खेल्न म पनि यहाँसम्म चाहिँ आइपुगेँ गाइस। वाह वाह, नाइसली। ल वाह वाह वाह, हिउँ खेल्दै हिउँ अलिक माथि जानुपर्छ, बाक्लो हिउँ छ त। जाउँ अझै माथि जानुपर्छ के?
हामी माथि गइरहेको।
ल हेलो जाउँ बहिनी, मलाई त्यस्तो दामी ठाउँ छ माथि।
माथि
अँ त्यहाँ जानुपर्छ। अनि ल भन्नुहोस् कहाँदेखि आउनुभयो हजुर?
हामी त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 7 धादिङबाट।
धादिङ। ओके, यति बेला चाहिँ धादिङका पाहुनाहरू हिउँ खेल्नलाई चाहिँ यति टाढाबाट आउनुभएको रहेछ। यहाँलाई विशेष गरी पूर्वबहादुर गुरुङ युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। ल इन्जोय गर्नु है त। ल ल नमस्ते है त।
thank you.
नमस्ते। ल ओके गाइज, निकै सुन्दर भ्यू रहेको छ। सो एक्चुअली हामी चाहिँ अस्ति माघ चौथो हिउँ परेको थियो, त्यो हिउँ अहिलेसम्म पनि रहेको छ। सो हिउँको भ्यूहरू यहाँलाई देखाउने छु।
यति बेला चाहिँ हामी हिउँ खेल्न जाँदैछौँ। मम्चे डाँडा, पुजु डाँडा, लाप्राको नयाँ बस्तीको आसपासमा रहेको ठाउँमा हिउँ अझै पनि रहेको छ। हामी हिउँ खेल्न जाँदैछौँ। सबैजनाले भिडियोलाई चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला। ओके,
हामी चाहिँ मम्चे नयाँ बस्ती लापाक हिउँ खेल्न जाँदैछौँ। सो आजको भ्लग एकदमै नाइस रहनेछ, पक्कै पनि यहाँले हेरिदिनु होला।
माघ चौथ गते बाक्लो हिमपात भएको थियो र आज चाहिँ खुल्ला मौसममा देखिने नेचुरल भ्यूहरू हजुरलाई चाहिँ हामी देखाउनेछौँ। सो सबैजनाले भिडियोलाई चाहिँ स्किप नगरिकन एकदमै like, comment, share please. Thank you so much. हामी सरर जाँदैछौँ गाइस। Wow, beautiful बाफाक। बौद्ध हिमालको दृश्य पनि हेर्न सक्नुहुनेछ यहाँहरूले। यति बेला भने बौद्ध हिमालको आसपासमा रहेका चाहिँ अग्ला अग्ला डाँडा पाखाहरूमा हिउँले भरिएर हिमाल जस्तो बनेको छ। वाउ,
के फोटोमा आयो तिम्रो त्यो?
ल धेरैजना साथीहरू आउनुभएको छ। सो नाइसली उहाँहरू पनि भिडियो कैद गर्दै हुनुहुन्छ। वाउ, ल हामी चाहिँ सरर चाहिँ मम्चे डाँडा नयाँ बस्ती घुम्न जाँदैछौँ। यतापट्टि हाम्रो चाहिँ मेरो मित्र हुनुहुन्छ, यतापट्टि चाहिँ हाम्रो पाहुनाहरू हुनुहुन्छ। हामी दुई भाइ चाहिँ अब यतापट्टि पछाडि छौँ र हजुरहरूलाई चाहिँ हामी त्यहाँ रहेको चाहिँ हिउँको दृश्यहरू, त्यहाँको मनोरम दृश्यहरू चाहिँ देखाउने छौँ। पक्कै पनि भिडियोलाई चाहिँ माया गरेर हेरिदिनु होला। अहिले भने हामी चाहिँ सरर जानेछौँ है त गाइस। ओके, धर्जे डाँडामा चाहिँ हिउँले भरिएको छ यति बेला र धर्जे डाँडा हामी अहिले चाहिँ यता निर्माण हुँदैछ र पनि एकैछिन हामी यहाँ सो यतापट्टि निर्माण हुँदैछ, केही छैन। सो हजुरलाई चाहिँ हामी नाइसली भ्यू देखाउनेछौँ यतापट्टिको। र यतापट्टि धर्जे हिलमा पनि एकदमै हिउँले भरिरहेको छ। धार्जे हिल होइन, समुद्र सतहदेखि 3220 मिटर उचाइमा रहेको धर्जे हिल र सुम्बे खर्कामा पनि हिउँले भरिएको छ। ओके गाइज, वाउ नाइसली बाटो मर्मत गर्दै ल एकैछिन हामी चाहिँ यहाँ बाटो मर्मत हुँदैछ, हामी एकैछिन यहाँ रोक्नेछौँ। 5-10 मिनट टाइम लाग्छ र त्यसपछि हामी फेरि कन्टिन्यू जानेछौँ। ओके ल बाटो। वाउ, मोबाइल बस्छ यार। सर र सबैजना चाहिँ अब भिजिट गर्दै हुनुहुन्छ होइन, गाडी गइरहेछ। फाइनली हामी
खतरा लामो।
डेन्जरमा। वाउ,
हिमालको मनोरम दृश्य, यतापट्टि गणेश हिमालको मनोरम दृश्य पनि रहेको छ। र यति बेला चाहिँ हामी मम्चे डाँडानिर हिँडिरहेका छौँ। सो एकदमै नाइस भ्यू छ र एकैछिनपछि हामी हिउँ खेल्ने स्थानमा पुग्नेछौँ। पक्कै पनि एकदमै रमाइलो र घमाइलो यात्रा भइरहेको छ यति बेला। Wow, nice. यति बेला पनि सबैजना हिउँ खेलेर रमाउँदै हुनुहुन्छ। पक्कै पनि सबैजना हेर्नुहोस् है, धेरै टाढाबाट आउनुभएका चाहिँ आन्तरिक पर्यटकहरू हिउँ खेल्दै हुनुहुन्छ यति बेला।
ल हो त्यहाँ
यति बेला धादिङका भाइ बहिनीहरू हिउँ खेल्दै रमाउँदै हुनुहुन्छ। धेरैजना घुइँचो हुनुहुन्छ आन्तरिक पर्यटकहरूको।
ल बाटोहरू, बाटोमा हिउँ
यति बेला पनि रोडमा पनि हिउँले भरिएको छ।
यहाँ चिप्लिन सक्छ, बी केयरफुली हुनु होला है। ल कस्तो लाग्यो त हजुर?
एकदम बबाल।
हो नाइस। ल यति बेला चाहिँ आन्तरिक पर्यटकहरू एकदम घुइँचो भइरहेको अवस्थामा छ हिउँ खेल्न है, हिउँ खेल्दै हुनुहुन्छ उहाँहरू। सो गाइज वाह ल सबैजना हिउँ खेल्दै हुनुहुन्छ हाम्रो। ल ल नमस्ते भाइ, हजुरको शुभ नाम?
नमस्ते दाई, नमस्ते। सिद्धान्त शाही, काठमाडौँबाट।
कहाँदेखि आउनुभयो? काठमाडौँबाट। यो फर्स्ट टाइम हो तपाईँको?
हजुर हजुर, फर्स्ट टाइमै हो।
अनि कस्तो लाग्यो त भाइ, केही भनिदिनु होला है।
रमाइलो भइरहेछ दाई, चिस चिस छ मौसम।
ल ठिक छ, हाम्रो भाइलाई चाहिँ पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु है त।
हस् हस्, ओके छ त।
ल ल हिउँ खेल्नु होला होइन, रमाइलो ठाउँ छ होइन। ल यतापट्टि हाम्रो सबैजना हिउँ खेल्दै हुनुहुन्छ।
यहाँ खिचौँ ल।
ल यताबाट पनि ल सर केही भन्नु पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा के कस्तो लागिरहेको छ?
यो पहिलोचोटि यहाँ बारपाक भन्दा माथि आएर हिउँ खेलेको होइन, यो यस्तो बारपाक एकदम माथि आएर एकदम रमाइलो लाग्यो।
अह लापता हजुर हजुर। अनि कहाँदेखि आउनुभयो सर?
हामी काठमाडौँ।
ल काठमाडौँदेखि उहाँहरू चाहिँ अब बाक्लो हिमपात भएको थियो 14 गते होइन, माघको 14 गते, उहाँहरू आज 16 गते होइन र?
हजुर हजुर,
ल उहाँहरू ल ल सर है त।
हस्।
ल यताबाट पनि हिउँ खेल्दै हुनुहुन्छ। हो हो ल ल ल यो हो नि त, यसरी हो नि त हिउँ खेल्ने भनेको त होइन र? ल ल हाम्रो ल वाह ल ओहो हाम्रो भाइ कस्तो लागिरहेछ भाइ?
हजुर, एकदम रमाइलो लागिरहेछ।
हजुर फर्स्ट टाइम होला होइन भाइ?
Second time.
Second time.
हजुर,
ओके, कहाँदेखि आउनुभयो?
हामी त्रिपुरा सुन्दरी गाउँपालिकादेखि सलेन्टार।
वाउ नाइसली। ल भाइलाई पनि पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा हार्दिक स्वागत छ है त।
हस्, धन्यवाद दाइ। हस्, ओके दाइ, हस्।
ल नाइसली, ल इन्जोय गर्नु है त। ओके ल वाउ हामी सबै इन्जोय गरिरहेको छौँ। हाम्रो गाइजहरू सबैजना हामी हिउँ खेल्नलाई चाहिँ यहाँ अहिले चाहिँ यो नयाँ बस्तीको आसपासमा रहेको यो क्षेत्रमा चाहिँ छौँ। हिउँमा अलिक माथि जानुपर्छ, बाक्लो हिउँ छ त, जाउँ अझै माथि जानुपर्छ के।
हामी माथि गइरहेको।
ल हेलो जाउँ बहिनी, पुग्नुपर्छ क्या हिउँ खेल्नलाई, त्यस्तो दामी ठाउँ छ माथि।
भ्यू माथि सम्झी माथि भ्यू टावरमा दामी छ रे नि त।
अँ त्यहाँ जानुपर्छ। ल ल गाइज हामी चाहिँ नयाँ नयाँ साथीहरूसँग चाहिँ हिउँ खेल्नलाई चाहिँ हामी माथि टपमा आइपुगेका छौँ। हाम्रो सरिन्छ हजुरको सोना पनि भनिदिनु होला।
मेरो नाम पप्पुलाल गुरुङ, त्रिपुरा सुन्दरी गाउँपालिका धादिङदेखि हिउँ खेल्न लागेको।
अह ओहो ल ठिक छ, अब हामी हिउँ खेल्न जाँदैछौँ गाइज।
हजुर।
भिडियोलाई चाहिँ स्किप नगरिकन फुल भिडियो हेरेर माया गरिदिनु होला। वाह वाह
It's me Anushka Tamang and
आज चाहिँ हामी लारपक र बारबक घुम्न आएको छौँ।
आन्तरिक पर्यटकहरुको घुइँचो भइरहेको छ। Wow, nice. Okay, finally guys, हामी चाहिँ हिउँ खेलेर चाहिँ अब बारबकतिर ब्याक हुँदैछौँ हैन। सो यस्तै हो गाइज। ल ओके, वाउ, माथि सबैजना हिउँ खेल्दै हुनुहुन्छ हैन। ल।